मौलाकालिका मन्दिर नवलपरासी जिल्लाको गैँडाकोट नगरपालिकामा अवस्थित छ। मान्यता अनुसार आजभन्दा करिब 200 वर्ष अगाडि पाल्पाली राजा मुकुन्द सेनको राज्य क्षेत्रभित्र पर्ने र अलिक उच्च स्थानमा भएकाले त्यहाँ एक सैनिक टुकुडी राज्य रक्षाको लागि रहँदा तिनै सैनिकहरूद्वारा पूजाआजा गरी स्थापित गरिएको भन्ने छ। विषम 2032 सालमा काशीनाथ पौडेल र कुमानसिंह गुरुङले मन्दिरको निर्माण गरे पश्चात क्रमशः व्यापकता र प्रसिद्धि पाउन थालेको देखिन्छ। 2037 सालमा स्थापित धार्मिक सेवा समिति मौलाकालिका मन्दिर गैँडाकोटले यहाँ हिन्दू वैधानिक अनुसार धार्मिक कार्यहरू गर्दै सांस्कृतिक सार्वजनिक सम्पदाको संरक्षण एवं सदुपयोग गर्ने, पूजापाठ, जीर्णोद्धार, वातावरण संरक्षण, धार्मिक स्वच्छता कायम गर्दै आएको छ। समितिको व्यापक सक्रियता र जनसहयोगले पछि एक तले एक ढोका भएको मन्दिरको निर्माण भयो। पछि 2052 सालमा नयाँ तीन तले प्यागोडा शैलीको हालको मन्दिर तयार भएको हो। समितिको व्यापक सक्रियता र जनसहयोगले पछि एक तले एक ढोका भएको मन्दिरको निर्माण भयो। पछि 2052 सालमा नयाँ तीन तले प्यागोडा शैलीमा हालको मन्दिर तयार भएको हो। यस मौलाकालिका अहिले निकै प्रसिद्ध धार्मिक स्थल बन्न पुगेको छ। 2075 साल वैशाख 1 गते हाम्रो टोली त्यहाँ पुग्दा हजारौंको सङ्ख्यामा मानिसहरूको भिड लागेको थियो। मानिसहरू कोही मन्दिरतर्फ लाग्दै थिए भने कोही पूजा गरेर फर्कँदै थिए। बाटोमा पूजा सामग्री किन्नेको ताँती लागेको देखिन्थ्यो। कोही बाटोमा खरबुजा खाँदै थिए भने भर्खरका केटाहरू केटी जिस्काउने धुनमा थिए। केटीहरू भने हातमा सेल्फी स्टिक लिएर मुख चुच्चो पार्दै फोटो खिच्दै थिए। कोही भने थाकेर लम्पट परेर चौतारीमा पल्टिरहेका देखिन्थे। बाटोमा भक्तजनहरूको ताँतीले बाटोमा खुट्टा टेक्ने ठाउँधरि छाडेका थिएनन्। मौलाकालिका यतिखेर धार्मिक हिसाबले प्रख्यात त छँदैछ, अझ यसलाई ठाउँ ठाउँमा विभिन्न पार्क, मोनोरेल र पूजा गर्दा मानिसहरूलाई सहज प्रक्रियाको निर्माण गरेमा मौलाकालिकाप्रति मानिसहरूको थप आकर्षित हुने देखिन्छ। मौलाकालिकाप्रति मानिसहरू थप आकर्षित हुने देखिन्छ।
हजुर।
मन्दिर त उतैबाट देखिन्छ नि त, यति यस्तो भिड नजिकैबाट त यहाँबाट कहाँ देखियो र? अनि यहाँबाट नि कहाँ देखियो र? ल न आऊ।
अब आमा आउनै पाएन। खोइ त ऊ आयो आयो। खै आमा, छुटकालीको आमा।